संस्थाको कार्य समिति सदस्य हुनुहुन्छ एलपी ढुङ्गानाजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। एकदम।
महोत्सवको अन्तिम दिनको तयारीमा हुनुहुन्छ होइन, बिदाई गर्दै हुनुहुन्छ। सबैजनाले एउटा चाडबाडको रूपमा लेखनाथ महोत्सवलाई लिइराख्नु भएको छ। यहाँलाई चाहिँ आजको अन्तिम दिनसम्म आउँदाखेरिको जुन डे छ नि, पार्टिसिपेट डेहरू यतिका दिनसम्म कस्तो महसुस गर्नुभयो, कतिको यसले चाहिँ नि भूमिका निर्वाह गर्न सफल भयो होइन, अझै यो काम गर्न पाएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अथवा होइन एकदम बेस्ट दिन सक्यौँ, के लाग्छ यहाँलाई?
सर्वप्रथम त म फेवा टेलिभिजन परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले महोत्सव आज 13औँ दिनको दिनमा चलिरहेको छ र हामीले के लाग्थ्यो भन्दा यो हाइवे अहिले विस्तार क्रम भइरहेको छ, बाटोहरू अलिकति अप्ठ्यारो छ, यो वर्ष दर्शकहरू चाहिँ आउन असुविधा हुन्छ कि भन्ने हामीलाई लागेको थियो। तर त्यो बावजुद पनि दर्शकबिनहरूले यति माया मान्नुभयो कि यहाँले आज पनि देख्नुहुन्छ यो माहौल। वास्तवमा हामीलाई के आइरहेछ भन्दा अझै 2-3 दिन बढाइदिनु न भनेर हामीलाई एउटा चाहिँ सुझाव पनि आएको छ। तर हाम्रो धेरै परिस्थितिहरू, व्यावहारिकता कुराहरू हुन्छन्, त्यसले गर्दा हामी चाहिँ बढाउन असमर्थ रहेका छौँ। तर पनि आम दर्शकबिनहरूले हिजो 19औँ संस्करणको लेखनाथ महोत्सवमा भन्दा यो महोत्सवमा अझ उपस्थिति बढी भएको हामीले पाएका छौँ।
अनि यहाँले अघि नै जोडिसक्नु भएको छ जुन बाटाघाटाका कुराहरू पनि छन् होइन, त्यसले तपाईँहरूलाई केही डिस्टर्ब गरे जस्तो महसुस गर्नुभयो कि भएन?
त्यही त के हामीलाई डिस्टर्ब गर्नुको यहाँ अब आउनु त भएको छ, किन भन्दा समयमा कतिपय दर्शकबिनहरू आउनु पाउनु भएको छैन। तर पनि त्यसको बावजुद पनि दर्शकबिनहरू दुःख सहर भए पनि लेखनाथ महोत्सवमा जानुपर्छ भनेर चाहिँ टाढा टाढाबाट यहाँ आएको अवस्था छ। अब अहिले देख्नुहुन्छ कि 3 बजिसक्यो, तर पनि दर्शकबिनहरू आउनु क्रम हेर्नुहोस् त पुरै ओहिरो छ क्या दर्शकबिनहरूको। यो साथ मायाको लागि हामी आयोजक तर्फबाट म सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र दर्शकबिनहरूलाई यस मेलामा अर्को वर्ष यो महोत्सवमा उहाँहरूकै सुझाव प्रतिक्रियाबाट नै हामीले चाहिँ कार्यक्रमलाई एकदमै डिजाइनहरू चाहिँ फेरबदल गर्दै जान्छौँ र यो वर्ष सम्पूर्ण दर्शकबिनहरू विज्ञापनदाताहरूले पनि राम्रो सपोर्ट गर्नुभएको छ। खुसी लाग्यो एकदम, हामीलाई एकदम ऊर्जा मिलेको छ।
तपाईँ यस संस्थाको कार्य समिति सदस्य पनि हुनुहुन्छ, यो हिसाबले पनि केही कुराहरू अझै जोड्न मन लाग्यो। एक्वेरियम पहिलो पटक लेखनाथ महोत्सवले भित्र आएको छ, जुन एक्वेरियम हेर्नको लागि चाइना होइन युरोपसम्म जानु पर्थ्यो भने अहिले आफ्नै ठाउँ, आफ्नै जन्मभूमि, आफ्नै क्षेत्रमा विशेष गरी तपाईँहरूले यहाँका लेखनाथवासीहरूलाई अथवा भनौँ न पोखरादेखि कतिपय त अब दमौलीदेखि टाढा टाढा लमजुङदेखि पनि आउनुभएको छ यो महोत्सव हेर्नको लागि होइन, जुन एक्वेरियम यहाँहरूले राख्नुभयो त्यसको प्रतिफल कस्तो आयो?
यो हामीले एक्वेरियमको विषयमा जति प्रचार गर्नुपर्ने थियो गर्न सकिएन, तर पछिल्लो पिरियडमा तपाईँहरू जस्तो मिडियाकर्मीहरूले एक्वेरियमको भित्रै गएर त्यहाँको माछाहरू 150 भन्दा बढी प्रजातिका माछाहरूको जुन दृश्य यहाँले टेलिभिजन मार्फत देखाइदिनु भयो र त्यसपछि मानिसहरूको यस्तो क्रेज बढ्दो छ कि त्यो हेर्नुहोस् अब त्यति ठुलो एक्वेरियम होइन, अब त्यो माछाहरूसँग खेल्ने छुने त्यस्तो आनन्दको चाहिँ फिल गर्न पाइन्छ कि त्यो यो माछाहरू एक्वेरियम भनेको लाग्छ कि गण्डकी प्रदेशमा त हामी पहिलो नै हो, नेपालमा पनि यो 2-3 ठाउँभन्दा बढी भएको हामीलाई चाहिँ जानकारी आएको छैन। यति राम्रो क्रेज बनेको छ यो एक्वेरियमको। यो एक्वेरियमको लागि चाहिँ अब विदेश जानुभएका दाजुभाइ दिदीबहिनीहरूले त हेर्नु भएको छ, तर नेपालमै बसेर होइन यो विशेष रूपमा हाम्रो लेखनाथमा रहेका वरिपरि छिमेकी जिल्लाहरूमा रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यस्तो नौलो चाहिँ भएको छ। हामी लेखनाथ महोत्सवमा यस्तै गर्दै गर्दा हामी केही न केही दिनुपर्छ, दर्शकबिनहरूलाई प्रत्येक वर्ष नयाँ नयाँ स्वाद चखाउनुपर्छ भन्नेमा हाम्रो रातदिन सोच हुने गर्दछ के। त्यो अनुसार नै अहिले हामीले एक्वेरियमलाई यसलाई ल्याउन सफल भएका छौँ र एक्वेरियममा धेरै दर्शकबिनहरू त्यहाँ अवलोकन गरेको पाइएको छ। हामी धेरै खुसी छौँ र लेखनाथ महोत्सव भन्ने बित्तिकै यो महोत्सवको उपाधि चाहिँ जहाँसम्म लाग्छ यी प्यारो दर्शकबिनहरूको साथ सहयोगले गर्दा उपस्थितिले यस्तै नयाँ नयाँ कामहरूले गर्दा पनि हामीलाई उपाधि मिलेको जस्तो हामीलाई चाहिँ अनुभूति भएको छ।
यहाँको भनाइ चाहिँ लेखनाथ महोत्सवले नयाँ कुरा चाहिँ ल्याउनुपर्छ, त्यो अनुसार हामीले एक्वेरियम चाहिँ ल्यायौँ, राम्रो गऱ्यौँ, तर अलिकति हामीले चाहिँ नि विज्ञापन कमी गरेको कारणले व्यापार त्यति गर्न सकिएन।
सकिएन। तर जस्तो फेरि हुन त अब यो विद्यार्थीहरूको अहिले 25-26 गते इक्जामै परेको नै अवस्था थियो, त्यो भएर नै कतिपय विद्यार्थीहरूको अहिलेको टाइम सुटेबल हामीले छनौट गर्न सकिएन कि भन्ने हामीलाई अहिले अनुभूति भएको छ। हुन त विविध कुराहरूले गर्दा हामीले टाइम चाहिँ यो म्यानेजमेन्ट गर्नु परेको हो होइन, नत्र हामी कसैसँग।
पनि जुधाउने पक्षमा लेखनाथ उद्योग वाणिज्य सङ्घ रहेको छैन। तर यहाँ चाहिँ विशेष खालको सबैको कुराहरू सुन्दा होइन, अब यो बेला गरौँ भन्ने सल्लाह अनुसारै यो कार्यक्रम आयोजना गरेको छ। अब हामीले अर्को 81औँ लेखनाथ महोत्सवलाई हामीले अब मिति तय एकदमै धेरै बिदा पार्ने र सन्दर्भ मिलाएर चाहिँ तोक्ने चाहिँ तयारीमा छौँ हामी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै भव्य रूपमा सफल भइसकेको छ लेखनाथ महोत्सव। आगामी वर्षहरूको लागि पनि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट लेखनाथवासीहरूलाई, लेखनाथवासीका सम्पूर्ण इन्टायर टिमलाई चाहिँ हामीले धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
एकदम यहाँलाई धन्यवाद छ। र मेरो यो 48 वटा उपसमिति मध्येमा म विद्यालय स्तरीयको उपसमितिको संयोजक पनि हो र हामीले अहिले यो महोत्सवलाई मनोरञ्जनको साथसाथै ज्ञानवर्धक नै हुनुपर्छ भन्ने हाम्रो सोच पनि रहेको छ। अब यो मेला महोत्सवमा आउने मानिसहरू नाचगान त छँदैछ, त्योभन्दा बढी एउटा केही सिकुन् केही बुझुन् भनेर हामीले शैक्षिक प्रदर्शनीमा विद्यार्थीहरूबाट निर्माण गरिएका विभिन्न खालका शैक्षिक सामग्रीहरू हामीले चाहिँ तपाईँले देख्नुहुन्छ। नेपाल हाइड्रोमा सम्भावित मुलुक हो, त्योसँग सम्बन्धित रहेर गोगन माविको विद्यार्थीहरूले एउटा मिनी हाइड्रो बनाएको पनि यहाँले देखिराख्नु भएको छ। त्यसै गरी हामीले चाहिँ यो पोखरा पर्यटन राजधानी भएको हुनाले पर्यटनको थिममा आधारित हामीले चित्रकला प्रतियोगिता पनि सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी नेपालमा मौलिक कला संस्कृति एकदमै हराउँदै गएको छ, त्यसको जगेर्नाको लागि हामीले डेली विद्यालय स्तरीय नृत्य प्रदर्शनले पनि हामीले स्टेजमा 11 दिन जोडेको अवस्था छ। यसले गर्दा हामीले यो स्टेजमा सबै प्रकारका स्वादहरू दर्शकलाई हामीले चखाउनको लागि हामीले चाहिँ यो वर्ष पनि भरपुर प्रयास गरेका छौँ।
धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ फेवा टेलिभिजनले हामीलाई दैनिकी जसो आएर विभिन्न खालका उपसमितिहरूसँग रहेर यसका के छ त यसका आकर्षकहरू भनेर कस्तो छ त तयारी भनेर हामीलाई रात दिन झकझगाइदिनु भएको छ। म फेवा टेलिभिजनप्रति त यति आभार व्यक्त गर्न चाहन्छु, म लगायत सिङ्गो लेखनाथ उद्योग वाणिज्य सङ्घको परिवारको तर्फबाट।
धन्यवाद।
हस्, धन्यवाद।
फेरि घुम्दै फिर्दै एकजना दर्शक हुनुहुन्छ यहाँनिर, हामीसँग आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते।
आज लेखनाथ महोत्सव हेर्न आउनु भएको छ, अन्तिम दिन कस्तो महसुस गर्नु भएको छ?
मलाई त राम्रै लाग्यो नानी।
राम्रो लाग्यो।
राम्रो
अनि योभन्दा पहिलाको लेखनाथ महोत्सवहरू हेर्नु भएको थियो कि थिएन?
हेरिराखेको थिएँ नि भाइ यहाँ हुँदा।
कतिवटा महोत्सव हेर्नुभयो
हामीले 5-7वटा हेरियो होला, धेरै त।
है? तपाईँलाई पहिला हेरेको महोत्सव र अहिले हेरेको महोत्सवमा फरक चाहिँ के पाउनुभयो?
आज त एकै छ नानी, अघिको भन्दा अहिले केही नर्मल देखियो। पोहोर परारको भन्दा
पोहोर परार अझ रमाइलो थियो कि अहिले रमाइलो
पोहोर परार अझ रमाइलो थियो।
हो? सल्लाह सुझाव केही दिनुहुन्छ?
अब के दिउँ मैले सल्लाह सुझाव, अब यस्तै गर्नु, सधैँ रमाइलो गर्नु। हजुरहरू सबै आएपछि हामीहरू पनि सबै भेला हुन्छौँ। हाम्रो यो तालचोकलाई यसलाई उच्च बनाऊँ, राम्रो गरौँ, त्यही हो नानी। अब ल।
धन्यवाद आमा। हामी फेरि घुम्दै फिर्दै 266 स्टलमा आइपुगेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ Mediplus hospital and trauma centre प्रालीको stall रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ लेखनाथ महोत्सवको एकदमै अन्तिम भनौँ या लेखनाथ महोत्सवबाट फर्किने बेलाको पहिलो स्टल पनि रहेको छ। आज लेखनाथ महोत्सवको अन्तिम दिन पनि रहेको छ। हामीसँग सर हुनुहुन्छ, सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँले आफ्नो परिचय खुलाइदिनुहोस् न।
म Shobhakar Pandey, Mediplus hospital and trauma centre Rani पौवाको marketing म्यानेजरको रूपमा कार्यरत छु विगत एक वर्षदेखि।
यहाँले लेखनाथ महोत्सवमा आज 13औँ दिन होइन, र 13औँ दिनको अन्तिम दिन होइन, लेखनाथ महोत्सवको अन्तिम दिन यहाँले स्टल राख्नु भएको छ। यहाँले सुरुदेखि अन्तिमसम्म यो महोत्सवलाई निहाल्नु पनि भएको छ होइन। यहाँले यो स्टल राख्नुभयो, यसबाट प्रभावित कतिको भए दर्शक होइन, र यहाँले चाहिँ नि महोत्सवलाई कसरी निहाल्नुभयो एकपटक खुलाइदिनुहोस् न।
लगभग लगभग यो 18 गतेदेखि 1 गतेसम्म सुरु भएको लेखनाथ महोत्सवमा मलाई लाग्छ यो गण्डकी प्रदेशको सबभन्दा बढी भिडभाड हुने ठाउँ लेखनाथ महोत्सव हो। यसलाई चिनिन्छ, तपाईँहरूको मिडियाबाट पनि हामीले सुनिरहेका छौँ, महोत्सवको पनि महोत्सव भनेर लेखनाथ महोत्सवलाई चिनिँदै गर्दा यो महोत्सवको आज अन्तिम दिनमा आउँदै गर्दा उल्लेखनीय सहभागिता छ। जस्तो हामी यो सुरुदेखि अन्तिमका दिनसम्म यहाँ रहँदै गर्दाखेरि हाम्रो स्टल भिजिट गर्नुभएको छ। जस्तो यहाँ आएर तपाईँको हस्पिटल कहाँ छ, तपाईँको हस्पिटलमा सेवा सुविधाहरू के के छन् भन्ने जिज्ञासाहरू पनि अत्याधिक मात्रामा सोध्नुभयो। हामीले उहाँलाई प्रष्ट रूपले बताएका छौँ कि हाम्रो हस्पिटल पोखराको मुटु महेन्द्र पुलको पारिपट्टि रानीपौवामा अवस्थित छ, जुन Mediplus hospital and trauma centre भनेर चिनिन्छ र पोखरामा ट्रमा सेन्टर हामी मात्रै छौँ।
अनि भन्दै गर्दा जस्तो अब यहाँ कस्टमर जस्तो बिरामीहरू यहाँ आउनुहुन्छ, यहाँ आइसके पछाडि उहाँहरूलाई हामीले विभिन्न सेवाहरूमा छुटको सुविधा पनि दिएका छौँ। जस्तो हाम्रो स्टल भिजिट गर्नुहुन्छ अथवा लेखनाथ महोत्सवबाट म आएको है भनेर भन्नुहुन्छ भने यदि उहाँहरू हाम्रो हस्पिटल आएर जस्तो बिरामी सकभर कसैलाई बिरामी नहुनुहोस्, मेरो शुभकामना छ। यदि बिरामी हुनुभयो भने हाम्रो हस्पिटल आउनुहोस्, हामीले तपाईँलाई बेड चार्जमा 20% डिस्काउन्ट र इन्भेस्टिगेसनमा 10 देखि 15% डिस्काउन्टको प्याकेज पनि लिएर यहाँ उपस्थित भएका छौँ। हामी यो लगभग 10 देखि 12औँ 13औँ दिनसम्मको उपस्थित यहाँ हुँदै गर्दाखेरि हामीले लगभग 400 देखि 500 जनालाई हामीले यहाँबाट सेवा दिएका छौँ भने लगभग 8 देखि 10 जनालाई हामीले इमर्जेन्सी केयर सेन्टरमा पनि हामीले पठाएको अवस्था हो।
यहाँले अघि मात्रै खुलाउनु भयो। विशेष गरी हामी सबैको प्रार्थना भनेको कोही पनि बिरामी नहोस्, तर बिरामी भइहाल्नु भयो भने यहाँले चाहिँ बेडमै 20% छुटको कुरा पनि गर्नुभएको छ। तर अहिलेको जेनेरेसनमा बिरामी मान्छे नभए पनि होल बडी चेकअप गर्नुपर्ने अथवा स्वास्थ्यको लागि चेकअप गर्नको लागि पनि अस्पतालसम्म पुग्नै पर्ने अथवा के कस्तो छ मेरो कन्डिसन भनेर हेर्नको लागि पनि अस्पताल पुग्नै पर्ने हुन्छ। भनौँ न, अब तपाईँले खुलाइसक्नु भएको छ, यहाँ महोत्सव आउने दर्शकले म लेखनाथ महोत्सवमा तपाईँलाई देखाएको थिएँ अथवा तपाईँको स्टल देखाएको थिएँ, मैले भिजिट गरेको थिएँ भन्यो भने छुट पाइयो पाइयो होइन?
पाइयो।
यहाँले कुरा खुलाइसक्नु भएको छ। र कतिपय पटक कस्तो हुन्छ भने भनौँ न राम्रो खालको अस्पताल नभेटिने अथवा राम्रोसँग कोर्डिनेसन गर्ने ठाउँ पनि नभेटिने कुराहरू पनि देखिन्छ होइन? यहाँ आफैले काउन्सिल गर्नुहुन्छ।
म एज अ मार्केटमा काम गर्ने एज अ मार्केटिङ म्यानेजरको हैसियतले गर्दा मैले के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई जस्तो मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरमा बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हाम्रो ओपिडी सेवा सुरु भएको छ, जहाँ हाम्रो प्रोफेसर डाक्टर साहबहरूबाट हामीले त्यो सेवा दिइरहेका छौँ। हाम्रोमा पोखरामा प्राइभेट हस्पिटलमा प्रोफेसर डाक्टर साहबबाट बिहान 7 देखि बेलुकी 7 बजीसम्म ओपिडी सेवा सुरु हुने हस्पिटल भनेकै मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टर हो भनेर हजुरहरूले बुझिदिनु होला। यदि हजुरहरू मेरो हस्पिटल भिजिट गर्नुहुन्छ, एकपटक आउनुहोस्। यदि हस्पिटलमा केही समस्या भयो भने तपाईँले प्रत्यक्ष मलाई भेट्न सक्नुहुन्छ। त्यहाँ गएर मलाई सोध्नुहोस्, खोज्नुहोस्, मलाई फोन गर्नुहोस्। मेरो फोन जति बेला पनि रिसिभ हुन्छ र तपाईँहरूलाई आवश्यक परेको खण्डमा मैले सहजीकरण गर्नेछु भन्न चाहन्छु।
यहाँ आउने दर्शकहरूले होइन तपाईँहरूसँग चाहिँ नि कोर्डिनेसन गरेर हस्पिटलसम्म पुगेको अहिले अवस्था छ कि छैन?
छ, हामीले लगभग 7 देखि 10 जना जति हामीले हस्पिटल पठायौँ। जस्तो इमर्जेन्सी भएको हुनाले हामीले सबभन्दा पहिला त हामी यहीँको लोकल हस्पिटललाई हामीले प्राथमिकता दियौँ। कहिलेकाहीँ यहाँबाट दूरीको हिसाबले पनि अलिकति पोखरा पुग्दै गर्दा, टाढाको हस्पिटल पुग्दै गर्दाखेरि कहिलेकाहीँ दुर्घटना हुनसक्छ। त्यो दुर्घटनालाई न्यूनीकरण गर्नको निम्ति हामीले यहीँ लोकल हस्पिटलबाट सेवा दिएका छौँ र त्यहाँबाट अन्यत्र हस्पिटल रिफर गर्ने काम चाहिँ भएको छ।
ओके, धेरै धेरै खुसी लाग्यो। तपाईँको हस्पिटल पुग्नको लागि पोखरा रानीपौमा पुग्यो भने, रानीपौवामा पुग्यो भने त हस्पिटल भेटिन्छ।
हजुर, भेटिन्छ,
यदि हस्पिटल पुग्नुभन्दा पहिला केही सल्लाह सुझावहरू लिन मन लाग्ने पनि हुनसक्छ, केही कुराहरू सोध्ने अथवा टिकट बुकिङ गराउने कुराहरू हुनसक्छ।
हुनसक्छ।
फोन नम्बरहरू एकपटक बताइदिनु भयो र एकपटक फेरि पनि तपाईँले नै लोकेसन बताइदिनु भयो भने धेरै राम्रो हुने थियो।
मैले यो स्क्रिनमा पनि देखाउन चाहन्छु, यसलाई जुम पनि गराइदिनु होला। यो नम्बर देखिएको छ भने ठिकै छ, यदि देखिएको छैन भने म मार्केटिङ म्यानेजर शोभाकर पाण्डे, मेरो नम्बर नोट गर्नुहोला 9846047343, 9846047343मा मलाई हजुरहरूले जति बेला पनि जहाँ गईबाट पनि मलाई फोन गर्न सक्नुहुन्छ। हामी जति बेला पनि फोन रिसिभ गर्न सक्छौँ र हामीले फोनको माध्यमबाट पनि केही समस्याहरू भयो भने समाधान गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि आइदिनु भयो, लेखनाथ महोत्सव भिजिट गरिदिनु भयो, हाम्रो स्टल भिजिट गरिदिनु भयो। हाम्रा जिज्ञासाहरू तपाईँहरूको मिडिया मार्फत हाम्रा प्रत्येक जनमानसमा पुर्याउन हामी सफल भएका छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ लगायत क्यामेरा पर्सन र तपाईँको फेवा टेलिभिजनलाई धन्यवाद।
धन्यवाद। हामी लेखनाथ महोत्सवको अन्तिम दिनमा छौँ र हामी घुम्दै फिर्दै थुप्रै दर्शकहरूसँग कुराकानी गर्ने क्रममा छौँ। यति बेला हामी मेडिप्लसको स्टल अगाडि आइपुगेका छौँ र मेडिप्लसको स्टलको कुरा गर्नुपर्दाखेरि जुन लेखनाथ महोत्सवको गेटबाट छिरे पछाडिको अन्तिम स्टल रहेको छ भने फर्किने क्रममा पहिलो स्टल रहेको छ। र मेडिप्लसको बारेमा तपाईँहरूले बुझ्न पर्यो भने पोखरा रानीपौवामा आएर तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र हामीले मेडिप्लसकै मार्केटिङ म्यानेजरसँग पनि कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हेरौँ मेडिप्लसको बारेमा दर्शकहरूको के कस्तो जिज्ञासा छ, हामी कुराकानी गर्नेछौँ। नमस्ते,
नमस्ते।
तपाईँ लेखनाथ महोत्सवमै हुनुहुन्छ, भिजिटको लागि आउनु भएको छ?
भिजिटको लागि म यहाँको व्यवसायी पनि हो र रेगुलर म यसमा आएर निरीक्षण गर्ने काम गरिरहेको छु।
व्यवसाय के गर्नुहुन्छ खुलाइदिनुहोस् न।
मेरो काष्ठ व्यवसाय हो, वन पैदावारसँग आबद्ध छु म।
तपाईँको व्यवसाय चाहिँ कहाँ छ?
मेरो पोखरा 27 तालचोकमा छ।
ओके, तपाईँ यही ठाउँमा भिजिटको लागि आउनु भएको छ लेखनाथ महोत्सवमा। मेडिप्लसको बारेमा सुन्नुभएको छ कि छैन? र हामी मेडिप्लसकै स्टल अगाडि रहेका छौँ। केही कुराहरू यदि तपाईँलाई थाहा भएका कुराहरू छन् भने यसो जानकारी गराइदिनुहोस् न।
अब मा हेर्दै गर्दाखेरि मेडिक्लस भनेको अब उपचारको एउटा इक्विपमेन्ट जस्तै र एउटा हस्पिटालिटीकै उस पर्यो र यो ट्रमा सेन्टरको रानीपोखरामा रहेको छ र यसले राम्रो सेवा दिइरहेको मलाई लाग्दछ।
यो स्टल छ नि जुन, यो स्टलले चाहिँ नि कतै कुनै दर्शकहरूलाई सेवा सुविधा दिएको देख्नु भएको छ कि छैन?
मैले देखिरहेको छु, एफएममा पनि आइरहेको छ यसको विज्ञापनहरू। मैले यसलाई राम्रो सेवा दिएको मैले अनुभव गरेको छु।
यहाँनिर एउटा मेडिप्लस हस्पिटलको जुन स्टल छ त्यसले राखेर राम्रै गरेको छ।
राम्रो गरेको छ। यसले चाहिँ धेरैहरूलाई चाहिँ स्वास्थ्यको विषयमा चाहिँ जानकारी दिने र सचेत गराउने काम गरिरहेको छ जस्तो मलाई लाग्दछ।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी घुम्दै फिर्दै दर्शकहरूसँगै छौँ। यति खचाखच देख्नु भएको छ। लेखनाथ महोत्सव विशेष गरी चाहिँ सुरुवात कालदेखि यो आज अन्तिम दिन 13औं दिनको दिनमा छौँ हामी, अन्तिम दिन रहेको छ। यो अन्तिम दिनमा पनि हेर्न सक्नुहुन्छ यति ठुलो भिडभाड छ, यति धेरै खचाखच छ। यहाँसम्म आउनको लागि मात्रै पनि हामीलाई 10-15 मिनट लागेको थियो। स्टलहरू निकै नै टनाटन छ। हामीसँग एकजना सानो बाबु छ। बाबु नमस्ते, अलि यता आउनुहोस् त। नाम अनि स्कुल खुलाइदिनुहोस् न।
मेरो नाम चाहिँ कबिरिका, म चाहिँ राजाको चौतारा बस्छु। मेरो स्कुलको नाम चाहिँ बर्मा रूपा हो।
कति क्लासमा पढ्ने?
6A।
अनि लेखनाथ महोत्सव हेर्न आउनु भएको छ। लेखनाथ महोत्सवमा सबभन्दा मन परेको कुरा चाहिँ के हो?
लोकदोरी गएको।
लोकदोरी मन पर्यो। लोकदोरी हेर्न आउनु भयो? लोकदोरीमा पनि सबभन्दा मन परेको चाहिँ कुन चाहिँ दोहोरी हो, कुन चाहिँ गायक हो, गायक गायिका?
भर्खरै गाएर जानु पशुपति शर्मा।
पशुपति? के चाहिँ कुन चाहिँ गीत मन पर्यो उहाँको?
कसले हेर्थ्यो मैरुले भन्ने।
फेरि फेरि एकचोटि भनिदिनुहोस् त।
कसले हेर्थ्यो मैरुलेलाई भन्ने।
कसले हेर्थ्यो के रे? कसले हेर्थ्यो मै लुरेलाई होइन? एकचोटि गाइदिनुहोस् त, आउँछ? धेरै धेरै धन्यवाद है त।
हस्।
बाबु नमस्ते, हजुरको नाम अनि स्कुल कति वर्षको हुनुभयो भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम इस्मान बाबु ढुङ्गाना, म 8 वर्ष पुगेँ।
स्कुलको नाम?
मेरो स्कुलको नाम कास्की मोडर्नाइज एकाडेमी हो।
तपाईँ लेखनाथ महोत्सवमा के हेर्न आउनु भएको?
म एक्वेरियम बाबासँग या मम्मीसँग घुम्न आएको।
आहा, अनि हजुरको बाबा र मम्मी कता हुनुहुन्छ?
बाबा ऊ त्यहाँ हुनुहुन्छ, मम्मी ऊ त्यहाँ हुनुहुन्छ।
ए हो। अनि हजुरलाई सबभन्दा मन परेको चाहिँ के हो यहाँ चाहिँ?
एक्वेरियम।
एक्वेरियम। एक्वेरियममा माछा हेर्नुभयो? माछा कस्तो कलरको माछा मन पर्यो?
मलाई गोल्डन।
गोल्डन फिस मन पर्यो। अब घरमा ल्याउन लगाउने हस्।
हुन्छ,
Okay, thank you.
Thank you.
हामी फेरि घुम्दै फिर्दै स्टलहरूको भिजिट गर्ने क्रममा हामी फेरि पसल.कम अगाडि आइपुगेका छौँ। पसल.कममा छौँ, हामी कुराकानी गर्नेछौँ। नमस्ते।
हजुर नमस्ते।
एकपटक सर बताइदिनुहोस् न, पसल.कम भनेर स्टल राख्नु भएको छ होइन? अब तपाईँहरूको ज्याकेटमा पनि देखिरहेको छ, एउटा छुट्टै ब्रान्ड छ। यसले के के गर्छ, कस्तो सेवा सुविधा दिन्छ र लेखनाथ महोत्सवमा तपाईँले यो स्टल राख्नुको मेन उद्देश्य चाहिँ के हो?
पसल.com भनेको चाहिँ एकदम सरल भाषामा भन्नुपर्दा यो चाहिँ पसल, अनलाइन पसल हो भनेको। अब हामीले चाहिँ अहिलेसम्म चलिराखेको चलन चाहिँ केही सामान चाहियो भने सिधै पसल जाने चलन छ होइन। सानोदेखि धेरै सामानहरू जति चाहिए पनि केही मार्ट जान्छौँ, नजिकको पसल जान्छौँ होइन। तर अहिले कस्तो छ भने मान्छे कसैलाई पनि फुर्सद छैन र हाम्रो यो प्रदूषणहरू अनि बाटो त्यस्तै सबै कुराले गर्दाखेरि मान्छेलाई सानो सानो निड्सको लागि चाहिँ घरिघरि पसल गइराख्नु धाइराख्नु पर्ने होइन, त्यो समस्या छ। कतिको जागिर हुन्छ, त्यो बेलामा घरमा सामान पुर्याइदिनु पर्ने हुन्छ। कति विदेशी सक्नुभएको घर बुढाबुढी आमा बाहरू हुनुहुन्छ, उहाँहरूलाई आफै सामान किन्न जान अप्ठ्यारो हुन्छ। सो त्यो कन्डिसनलाई मध्यनजर गरेर हामीले पसल.com चाहिँ लेखनाथबाट सुरु गरेका हौँ।
यो स्टल राख्नुको उद्देश्य भनेको लेखनाथमा यस्तो सर्भिस छ है भनेर एउटा इन्फर्मेसन दिनको लागि मात्रै हामीले यो स्टल राखेका हौँ। पसल.com हामीले यहीँ तालचोकबाट सञ्चालन गरेछौँ र पसल.कमले लेखनाथवासीलाई हाललाई चाहिँ लेखनाथवासीलाई घरमा चाहिने सबै सामानहरू जस्तै खाद्यान्न, चामल, नुनहरू, दाल हुन्छ, चिनी हुन्छ, जस्तै अब अनि आफूलाई पर्सनल निड्सको सामानहरू जस्तै अब साबुन स्याम्पूहरू, टुथब्रस, टुथपेस्ट, कपडा धुने, भाँडा धुने साबुन, स्याम्पू, डिटर्जेन्टहरू होइन, लगायत सम्पूर्ण कुराहरू चाहिँ अर्डर गरेको 20 मिनटमै उहाँहरूको घरै पुर्याइदिने खालको सेवा चाहिँ हामीले लिएर आएका छौँ।
ओके, तपाईँको भनाइ चाहिँ कस्तो भयो भने पसलमा जानु पर्दैन। कतिपय पटक चाहिँ अब मम्मी बुवाले चाहिँ सानो बच्चालाई पनि ल बाबु यस्तो किनेर ल्याइदेऊ त भन्ने कारणले पनि कति दुर्घटना पनि भइरहेको छ, बच्चालाई पढाइमा डिस्टर्ब पनि भएको छ होइन। यहाँले भन्न खोजेको चाहिँ पसल.कमबाट सामानहरू किन्न सकिन्छ, तर त्यसको लागि माध्यम के छ? जस्तो फोन गर्नुपर्ने हो कि म्यासेज गर्नुपर्ने हो कि होइन, अथवा अनलाइनबाट मगाउनु पर्ने हो कि? अब यदि त्यो हो भनेदेखि कसैलाई कुनै भनौँ न घरमा रहने बुवा मुवाहरूलाई अनलाइन चलाउन नआउन पनि सक्छ अथवा एप्सहरू चलाउन नआउन सक्छ होइन। अब अलिकति यङ जेनेरेसनहरूले त त्यो एप्सहरू चलाउनु होला होइन। फोन नम्बरबाट पनि फोन गर्न सकिन्छ भने के के छ यहाँको माध्यम खुलाइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। पसल.कमको चाहिँ एप छ, प्ले स्टोर अथवा एप स्टोरमा गएर डाउनलोड गर्न सकिन्छ। सजिलै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँ डाउनलोड गर्दा बित्तिकै तपाईँलाई एउटा रजिस्ट्रेसन गर्न नम्बर चाहिन्छ। सो आफ्नो नम्बर, कन्ट्याक्ट नम्बर हालेर, नाम हालेर तपाईँले एउटा अकाउन्ट आफ्नो प्रोफाइल बनाउनु भए पछाडि तपाईँले सजिलै पर्चेस गर्न सक्नुहुन्छ। सो त्यहीँबाट आफ्नो करेन्ट लोकेसन अहिले कहाँ छु त्यो लोकेसन त्यहीँ एक टचमै सेलेक्ट गर्न मिल्छ। र यो सम्पूर्ण कुराको जानकारी पाउनको लागि फेसबुकमा पसल.com भनेर सर्च गर्न पनि सक्नुहुन्छ र फेसबुकमा हाम्रो पेज पनि छ र त्यहाँ कसरी यो एप डाउनलोड गर्ने, कसरी युज गर्ने भनेर सम्पूर्ण इन्फर्मेसनहरू, जानकारीहरू चाहिँ हामीले फेसबुक पेजमा पनि राखेका छौँ। र छिटै हामीले जस्तै यो एपहरू चलाउन चाहिँ एकदम गाह्रो हुने मान्छेहरू पनि हुनुहुन्छ, हाम्रै बुवा मम्मीहरू जस्तो मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ युट्युबमा हामीले यो ट्युटोरियल भिडियो पनि राख्नेवाला छौँ, जसमा चाहिँ हामीले कसरी एप कहाँबाट डाउनलोड गर्ने, कसरी रजिस्टर गर्ने र कसरी अर्डर गर्ने र अर्डर प्लेस गर्ने भनेर एउटा ट्युटोरियल भिडियो पनि बनाउँदैछौँ। र सबैलाई यसरी सहज तरिकाले चाहिँ आफूलाई चाहिएको, घरमा चाहिएको सामानहरू घरै बसी बसी मगाउन मिल्छ भन्ने।
धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यहाँले देख्न सक्नुहुन्छ लेखनाथ महोत्सवमा छौँ हामी, स्टल भएको ठाउँतिर छौँ र हामीले मेडिप्लसको बारेमा पनि यहाँलाई जानकारी गराइसकेका छौँ भने र हामीले पसल.कमको बारेमा पनि यहाँलाई जानकारी गराइसकेका छौँ। विशेष गरी अहिलेको जेनेरेसनमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हस्पिटल कहाँ छ र कस्तो सुविधा दिइरहेको छ भन्ने कुराहरू हुन्छ भने अर्को चाहिँ तपाईँले घरमै बसी बसी तपाईँले आफ्ना सामग्रीहरू, आफूलाई चाहिने नर्मल कुराहरू पनि मगाउन सक्नुहुन्छ भन्ने कुराहरू हामीले तपाईँको माझमा राखिसकेका छौँ भने महोत्सवको बारेमा पनि हामीले यहाँलाई जानकारी गराइसकेका छौँ।